नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तर खुल्ला वान टु वान ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज शुक्रबार यहाँहरू समक्ष यो भिडियो बनाउँदै गर्दाखेरि स्पेसल्ली नेप्से मार्केटको चाहिँ आउँदा हप्ताहरूमा मार्केट के कसरी जान सक्छ, यो हप्ता मार्केट के कसरी रह्यो, बजारमा एक किसिमको त्रास छ कि मार्केट बेरिस नै पो जाने हो कि, अब के मार्केट हामी बेरिसमा गइसकेको हो कि होइन, यी चिजहरूलाई अलिकति चिरफार गर्ने प्रयत्न गर्नेछौँ। स्पेसली मिड टर्म र सर्ट टर्म ट्रेडरहरूको लागि विशेष महत्त्वको भिडियो हुन सक्नेछ आज। आफ्नो पोजिसन साइज कस्तो बनाउने, हैन, रिस्क के कति लिन सकिन्छ, ती चिजहरूलाई चाहिँ मध्यनजर गरेर आजको भिडियोको प्रस्तुति गर्ने प्रयत्न गर्नेछु साथीहरू। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। भिडियोलाई सुरु गर्नु अगाडि छोटो डिस्क्लेमर राख्न चाहेँ कि मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त सुरु गरौँ आजको हाम्रो नेप्सेको चिरफार विकली अपडेटको रूपमा। सिम्पली हेर्नु पर्दाखेरि चाहिँ if you remember last week, हैन, लास्ट विक हामीले के भनेको थियौँ त भन्दाखेरि यो जुन ग्रिन क्यान्डल थियो, ग्रिन क्यान्डलको माथिको हाई जुन छ, हाईलाई स्विप गरिसकेपछि जुन किसिमको बेरिस इन्गल्फिङ क्यान्डल बनाएको छ, यो चाहिँ त्यति राम्रो सङ्केत होइन। त्यसमाथि भल्युम पनि एडिसनल भल्युम थपिएको छ, त्यो आधारमा चाहिँ यदि राम्रो त्यति राम्रो सङ्केत चाहिँ होइन भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। त सिम्पली हामीले जसरी त्यो एउटा पर्सपेक्टिभ बनाएका थियौँ त्यसलाई मार्केटले पनि एक्सेप्ट गर्दै, होइन, मार्केटले त्यसलाई चाहिँ रिफ्लेक्ट गरेको देखिन्छ। यो हप्ता पनि राम्रै एउटा सेलिङ प्रेसर हामीले देख्दछौँ मार्केटमा। सो यो हप्ताको सेलिङ प्रेसर आउँदाखेरि भल्युममा पनि त्यस्तो धेरै ह्रास आएको छैन, भल्युम पनि अझै पनि एक लेभलको भल्युम चाहिँ राम्रै भल्युम आइरहेको हामी देख्छौँ। त्यसले के भन्दैछ त भन्दाखेरि मार्केटमा एक किसिमको बुलिस बायसनेस चाहिँ असाध्यै कमजोर छ मार्केटमा भन्ने अर्थमा हामी मार्केटलाई हेर्दैछौँ। विकली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ के सही भएको छ, अलिकति भनौँ सही भन्दा नि अलिकति सकारात्मक बनाउन, होइन, सकारात्मक के हुन सकिन्छ भन्दाखेरि जस्तै यो जुन ग्रिन क्यान्डलको लो जुन छ 2719 को लेभल, 2719 को लेभललाई मजाले ब्रेक गरेर आजको क्यान्डल क्लोजिङ, यो हप्ता क्यान्डल क्लोजिङ चाहिँ 2724 मा दिनु भनेको एक हिसाबले मार्केटमा बायर्सले पनि केही आफ्नो प्रेजेन्सहरू चाहिँ देखाइराखेकै छ, केही सपोर्टिभ चाहिँ हुनसक्छ है अझै पनि भन्ने किसिमको त्यो एउटा चाहिँ मार्केटले देखाइरहेको हामी अब्जर्भ गर्न सक्छौँ। ओके, यद्यपि स्ट्रङली मार्केटमा बाई साइड लिनको लागि चाहिँ अलिकति सोच्नु होला, मार्केट अझै पनि थोरै तल आउने जस्तो देखिन्छ। ओके, यो 2719 को लेभल ब्रेक गरिसकेपछि मार्केट अलिकति तलै आउन सक्छ कि भन्ने आधार चाहिँ बाँकी नै छ। ओके, अलि राम्रो सेटअप बनेका स्टकहरूमा चाहिँ जुन रिस्क तपाईँले बुल मार्केटमा लिएर चाहिँ आफ्नो पोजिसन साइजिङहरू लिनुहुन्थ्यो त्यसको चाहिँ 25, 30, 40% त्योभन्दा बेसी ओके रिस्क लिने किसिमले चाहिँ आफ्नो पोजिसन साइजहरू चाहिँ नबनाउँदाखेरि राम्रो हुन्छ अहिलेको अवस्थामा है। प्रफिट पनि तपाईँको त्यस्तो धेरै प्रफिट हुने सम्भावना हुँदैन, जस्तो बुल मार्केटमा मल्टी ब्यागर रिटर्न आउने भने जस्तो त्यस्तो किसिमको स्टकहरू मार्केटमा अहिले भेटिने अवस्था चाहिँ छैन। यताकता स्टकले थोरै मोमेन्टमहरू दिइराखेको छ, थोरै थोर बहुत पैसा हाम्रो बन्ने अवस्था पनि छ, तर अधिकांश स्टकहरू चाहिँ कि त त्यो साइडवेज चलिरहेको छ कि चाहिँ ती स्टकहरू चाहिँ नराम्रोसँग चाहिँ फलिङ मोडमा छ है। कतिजना साथीहरू नराम्रोसँग ट्र्याप पनि भएको मैले यताकता तपाईँहरूले मलाई चाहिँ सुनाइराख्नुहुन्छ है। अब हाम्रो ट्रेड स्कुलको लाइभ स्ट्रिमिङमा पनि मैले धेरै कुराहरू त्यो देखिरहेको हुन्छु, तपाईँले मलाई राखिराख्नु भएको हुन्छ। त साथीहरू, यो राखिसकेपछि त्यसपछि अब हामी डेली टाइम फ्रेमको एनालाइसिसतर्फ जाउँ है त। विकली टाइम फ्रेमको पाटोहरू अलिक कमजोर नै छ भन्ने किसिमले चाहिँ स्पष्ट रूपमा देखेको छ। आउँदा हप्ताहरू मार्केटको लागि त्यति धेरै सकारात्मक चाहिँ हुने अवस्था सिर्जना भइसकेको छैन। ओके, यो त भयो नेप्सेको विकली टाइम फ्रेमको एनालाइसिस। अब जाउँ हामी डेली टाइम फ्रेमतर्फ है त। डेली टाइम फ्रेमको हेर्नु पर्दाखेरि लास्ट विक जब यो क्यान्डल हैन, यो जुन डोजी क्यान्डल बनेको थियो, डोजी क्यान्डलले है यो बाई साइड लिक्विडिटी चाहिँ लिइसकेपछि तल झर्दाखेरि हामीले के भनेको थियौँ, यो हाम्रो सिङ्गल क्यान्डल अर्डर ब्लकको भ्यालिडेसन सँगै हैन, यो क्यान्डल, यो सेकेन्ड रेड क्यान्डल जुन बन्दाखेरि जुन भ्यालिडेसन थियो, त्यो भ्यालिडेसन सँगै चाहिँ मार्केटले अब सेल साइड लिक्विडिटीलाई टार्गेट गर्न सक्छ भन्ने किसिमले हेरेको थियौँ र सिम्पली हामीले भने जस्तै सेल साइड लिक्विडिटीलाई मार्केटले टार्गेट गरेको हामी देख्छौँ। ओके, पहिलो कुरा त त्यो भयो। दोस्रो कुरा the way it is falling हैन, त्यो जुन किसिमको चाहिँ थ्री ब्ल्याक क्रोजको नेचरमा चाहिँ जुन मार्केट फल भएको छ, त्यो मार्केटको फलिङ चाहिँ यो पोइन्टमा आएर एउटा सामान्य पज दिनु चाहिँ त्यो स्वाभाविक पनि छ। ओके, सो आउँदा दिनमा साथीहरू अलिकति मार्केटमा स्ट्रङ बुलिस बिहेभियर आउन चाहिँ अलिक टाइम नै लाग्छ। यो जुन हाम्रो सप्लाई साइड मैले बनाएको छु 2762देखि 2786को लेभल, त्यो लेभल ब्रेक नगरेसम्म मार्केट बुलिस बायासमा जान्छ भन्ने किसिमको चाहिँ अर्थ लगाउन गाह्रो पर्छ हामीलाई। ओके, अहिले मार्केट भनौँ न विगत 3-4 दिनदेखि चाहिँ एउटै जोनमा चाहिँ जुन अहिले हल्का पजिङ जस्तो दिइराखेको छ, यद्यपि स्ट्रेन्थ चाहिँ अपवर्ड स्ट्रेन्थ चाहिँ कमजोर छ। ओके, आउँदा दिनहरूमा मार्केट बुलिस हुनको लागि मैले भन्दैछु फर्स्ट सिग्नल चाहिँ तपाईँको 2443 कट्नुपर्छ। 2443 कट्यो भने पनि यसले 2770को लेभलमा अर्को ब्यारियर फेस गर्छ। त्यसले गर्दाखेरि मार्केटको सेन्टिमेन्ट चाहिँ अहिले बुलिस बायासनेस भन्दा बेरिस बायासनेस तथा अर्थात् भनौँ सेलर्सहरू नै मार्केटमा हावी भएको देखिन्छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अधिकांश स्टकहरू मार्केटमा चाहिँ कमजोर अवस्थामा हामी देख्न सक्छौँ। त्यसैले अघि मैले विकली अपडेटमा तपाईँलाई भन्दै गरेँ जस्तै कि यहाँहरूले आफ्नो पोजिसन साइज, रिस्क म्यानेजमेन्ट पार्टलाई चाहिँ बडो ध्यान दिनुपर्छ। मार्केटमा काम गर्दाखेरि कहिले पनि आफूलाई प्यानिक हुने गरी मार्केटमा लस बेयर चाहिँ नगर्ने, त्यो किसिमको शैलीमा, त्यो डिसिप्लिनमा, त्यो अनुशासनमा हामी मार्केटमा काम गर्नुपर्छ। थोर बहुत लस मार्केट चप्पी मार्केटमा भनौँ या बेरिस मार्केटमा थोर बहुत लस गर्नु भनेको त्यो स्वाभाविक हो। भने मतलब तपाईँ हाम्रो टोटल पोर्टफोलियोको एकाध पर्सेन्टेज 2-5 पर्सेन्टसम्म लस हुन सक्नु भनेको त्यसलाई ठुलो रूपमा लिनु चाहिँ पर्दैन एज अ ट्रेडर। तर आफ्नो पोर्टफोलियोको मोर देन 20, 30%, 40%, 50% लस गर्ने अवस्था भयो भने चाहिँ कहीँ न कहीँ मैले ठुलो त्रुटि गरिरहेको छु। मेरो टेक्निकल एनालाइसिस, ट्रेडिङ स्ट्राटेजीमा मैले एउटा ओभरअल गर्नुपर्ने छ र मेरो सिकाइलाई मैले अझै पनि गहिरोसँग मैले सिक्नुपर्ने छ भनेर बुझ्नुहोला। आफ्नो मेन्टल स्टेटलाई चाहिँ जहिले पनि सकारात्मक हुन सक्ने गरी मात्रै मार्केटमा ट्रेडिङ गर्ने, लस बेयर गर्ने, पोजिसन साइजिङ गर्ने, रिस्क म्यानेजमेन्ट गर्ने त्यो चाहिँ गर्नुहोला। र विशेष गरी अहिलेको मार्केटमा झनै महत्त्वपूर्ण छ। अहिले त हामीले मार्केटलाई अहिले 2724मा क्लोजिङ देखिरहेका छौँ। एकचोटि विचार गर्नुहोस् त, मार्केट 2724बाट 2600 हुँदै 2500 आइदियो भने के गर्ने, होइन? सो यो हाम्रो मार्केट माथि मात्र जाने होइन, तल पनि आउन सक्छ। त तल आउँदाखेरि चाहिँ मैले के गर्ने त भनेर भन्दाखेरि डेफिनेटली रिस्क म्यानेज गरेर बस्न सक्नु पर्यो। त्यही भएर कुनै पनि स्टकमा हामीले ट्रेड प्लान गर्दाखेरि चाहिँ आफ्नो त्यो स्टकमा 5-7%, 5-8% भन्दा बेसी चाहिँ स्टप लस नहुने गरी स्टप लस निर्धारण गरेर मात्रै ट्रेड गर्नुपर्छ साथीहरू। एक त तपाईँले आफ्नो स्ट्राटेजी के हो, सेटअप के हो, त्यसको एउटा चाहिँ डेफिनेट तपाईँको चाहिँ पिक्चर तपाईँको दिमागमा हुनुपर्छ। दोस्रो कुरा, आफ्नो सेटअप अनुसार चाहिँ मार्केट नचलेर एन्टी गयो भने मैले रिस्क म्यानेज कसरी गर्ने र कतिमा स्टप लस गर्ने भन्ने कुराको पनि एकदमै महत्त्व हुन्छ अहिलेको मार्केटको अवस्थामा। ओके, यो त भयो हाम्रो डेली टाइम फ्रेमको एनालाइसिस गर्दै गर्दाखेरि तपाईँलाई मैले चाहिँ राखेको कुरा। यदि तपाईँहरूलाई चाहिँ त्यस्तो मेन्टरसिप या ट्रेनिङ त्यस्तो केही चाहिने छ भने tradeskul.com, tradskul.com तपाईँ हाम्रो लागि छँदैछ। त्यसमा राम्रोसँग तपाईँले इन डेप्थमा तपाईँले एउटा मेन्टरिङ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई हाम्रो वेबसाइटमा पनि गएर चेक गर्न सक्नुहुन्छ। स्क्रिनको बटम लाइनतिर तपाईँले चाहिँ वेबसाइट पनि देख्नुहुन्छ र कन्ट्याक्ट नम्बर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। 9851181779 मा तपाईँ मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। ओके, यो त भयो अब डेली टाइम फ्रेममा मार्केटको अवस्था के छ कसो छ भन्ने किसिमले यहाँहरू समक्ष राखेँ। अलिकति बेरिस भन्दा भनौँ न बुलिस बायस हामीलाई मन परे पनि बुलिस बायस चाहिँ मार्केटमा त्यति धेरै छैन, बेरिस बायसनेस चाहिँ स्ट्रङ छ भन्ने किसिमले मार्केटलाई बुझ्नु पर्यो। अब इन्ट्राडे टाइम फ्रेमलाई मार्केट हेर्ने हो भने चाहिँ हैन, कमिङ मन्डे, नेक्स्ट विकको मन्डे चाहिँ मार्केट चल्नुको लागि चाहिँ पोजिटिभ हुनको लागि चाहिँ कमसे कम पनि यसले 2731को लेभल ब्रेक गरेर क्यान्डल क्लोजिङ इन्ट्राडेमा दिनुपर्छ। ओके, 2731 भन्दा माथि क्यान्डल क्लोजिङ गरेन भने चाहिँ फेरि पनि मार्केट चाहिँ त्यो दिन मन्डे ट्युजडेतिर मार्केट हल्का बेरिस नै हुन्छ। ओके, बेरिस भएर चाहिँ मोरलेस यसले चाहिँ 2710 12 हैन 8-10 तिर आएर एउटा चाहिँ राम्रो फेरि राम्रो भन्नाले इन्टरडे बाउन्सहरू चाहिँ लिन चाहिँ सक्छ। एउटा डिमान्ड जोन चाहिँ यतातिर हाम्रो 2700 देखि 2710 सम्ममा एउटा डिमान्ड जोन चाहिँ 2705-7 देखि 2710-12 सम्ममा एउटा डिमान्ड जोन चाहिँ छ। त्यसले मार्केटलाई एउटा रियाक्टिभ मात्र बनेर सिम भनौँ न कम्प्लिटली चाहिँ युटर्न नै दिने अवस्था चाहिँ नहुन सक्छ साथीहरू। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मार्केटको आउँदा दिनहरूमा आउँदा हप्ताहरूमा मोमेन्टम के कस्तो हुन सक्छ, आफूलाई कुन पोजिसनमा राख्ने, केही न केही मेलोमेसो तपाईँहरूले चाहिँ पाउनुभयो होला आजको प्रस्तुतिबाट भन्ने मैले आशा लिएको छु। त साथीहरू भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै यहाँहरू समक्ष फेरि पनि मेरो भेटघाट त हुने नै छ सम्भवतः आउँदो सोमबारको। ओके, हजुरलाई कुनै त्यस्तो सेक्टरको बारेमा चाहिँ एनालाइसिस गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा गएर राख्नुहोला। म भोलि या पर्सि स्याटरडे या सन्डे तपाईँहरूलाई एउटा कुनै त्यस्तो सेक्टर तपाईँले धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको सेक्टर एउटा पनि एनालाइसिस गरेर राख्नेछु लङ टर्म र सर्ट टर्मको पर्सपेक्टिभमा। र कुनै त्यस्तो स्टकहरू होइन चिरफार गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि तपाईँले कमेन्टमा राख्नुहोला। भिडियो कस्तो लाग्यो त्यो पनि राख्नुहोला भन्दै भिडियोलाई एकचोटि थम्स अप लाइक गर्न चाहिँ नबिर्सनुहोला भन्दै फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाका साथ तपाईँको समय त्यतिन्जेलसम्मको लागि तपाईँको समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।